आज चाहिँ कृष्ण जन्माष्टमी होइन, हामी सबैलाई थाहा नै छ। अब आज कति दिनपछि भ्लग आयो मेरो। अब कन्टेन्टै थिएन के बनाउनु बनाउनु, अब आज पनि कन्टेन्ट त छैन होइन, तर अब कृष्ण जन्माष्टमी छ, के कन्टेन्ट त निक्लेला नि भनेर आज भ्लग बनाएको होइन। त हेरौँ कन्टेन्ट निक्ल्यो भने भइहाल्यो नि, अब के छ र है। जब आज कृष्ण जन्माष्टमी, आज स्कुल पनि के अरे कलेज पनि बिदा छ। अब बिदाको बेला के गरेर बस्ने घरमा भनेर आज तपाईँ यही कन्टेन्टमा देखाउने हो। बिदाको बेलामा घरमा के गर्दै बस्ने, टाइम कसरी बिताउने, यही गर्दै तपाईँलाई आज म भेट्छु है त। फेरि अहिलेसम्म भेट्नुपर्छ है त भाइ। यहाँ पूजा गर्दैछ कृष्ण अष्टमीको, भगवान्लाई पूजा गर्दैछ। अब साँच्चीकै गर्छ कि मनबाट गर्छ त्यो थाहा भएन। ऊ राम्री भएर नुहाइधुवाइ गरेर यहाँ पूजा गर्न लागिरहेको छ दिदी। यहाँ हेर्नु, टिकटक चाहिँ कहिले बनाउन छोड्नु हुँदैन उहाँ, टिकटकको त राजै हो। हेर्नु हेर्नु है सर, छोड्दैन यसलाई वास्ता गर्नु हुँदैन गाइजहरू। अब आफ्नो कन्टेन्टतिर जानुपर्छ आज। यता चाहिँ एउटा अफर आएको रहेछ होइन, एसईई पास गरिसकेपछि तपाईँहरूले एसईको बाटै एसईको लागि विद्यार्थीको लागि नै कामको उपलब्धि रहेछ। मैले त्यो अर्को काम छोडेर यो काम गर्न लागेको होइन। मैले नम्बरमा म्यासेज गर्दाखेरि अब मलाई आज बोलाउनु भएको छ। अब हेरौँ काम गर्न पाइन्छ कि पाइँदैन। अब डकुमेन्टहरू दिनुपर्ने, पास भएको सर्टिफिकेट दिनुपर्ने, नागरिकता या तपाईँहरूको नभए पनि तपाईँहरूको घरमा जो बस्नु भएको छ, आमा बुवा तथा दिदी भिनाजु जो पनि बस्नुभएको छ त्यसको नागरिकता दिनुपर्ने यो उपलब्धि सिस्टम रहेछ। कहाँ होइन, फेरि बसन्तधारा चोकमा आए उहाँलाई सम्पर्क गर्नु होला होइन। अब म चाहिँ जाँदैछु आज, अब के हुन्छ तपाईँलाई त्यहाँ गएर म देखाउँछु होइन। अब अहिले देखाउनु, अहिले 11 बजेको समय छ, अहिले त जान देखाउँछु। काम भयो भने त गाइज मजा आउँछ नि होइन। अहिले चाहिँ तपाईँलाई फेरि भेटौँ है त। 11 कहिले बज्छ भनेर पर्खेर बसिरहेको छु। 11 बजेपछि जानुपर्ने भनेको अब डकुमेन्ट सकुमेन्ट लिएर सबै कुरा लिएर जानुपर्ने छ होइन। कतिखेर 11 बज्छ, 11 पनि बज्नै टाइम लाग्दो जस्तो छ, 11 बज्दैन, 11 बज्दैन, झ्याउ लगाएर वाक्क भइसक्यो। फेरि अहिले यसमा भेट्छु है तपाईँहरूलाई। 11 बज्नु लाग्यो, अब लुगा सुगा लगाउनु पऱ्यो होइन, जाने बेला भइसक्यो। तपाईँलाई म उहाँ भिडियो गर्न त पाउँदिनँ होला, किनकि अलिकति नयाँ मान्छे छ, नौलो मान्छे छ होइन, त्यही भएर उहाँ चाहिँ भिडियो गर्न पाउँदिनँ होला। त्यही पनि खुसी लागिरहेको छ, तर भयो भने त राम्रै हो, अब भएन भने के छ र, ट्राई गर्दै गरौँला। जाने बेला चाहिँ भयो होइन। ल गाइज, उहाँ चाहिँ भिडियो गर्न पाउँदिनँ, तपाईँलाई म बाटोमा चाहिँ भिडियो गर्छु है त। भेट्न पाउँदिनँ होला होइन, तपाईँहरूलाई भेट्न त पाउँदिनँ होला अब, किनकि अब त भिडियो गर्ने कुरा त भएन होइन। अब काम भइदिए त राम्रै हुन्थ्यो। म फेरि आउँछु, फेरि आइसक्यो अब घर आउने बेलामा तपाईँहरूलाई भिडियो गर्छु होइन। ब्याग पनि च्यात्तै सिलाउनु पर्ने छ है त, तपाईँलाई म घर आउने बेला भेट्छु। काम त भयो, फर्म सम भराउँदो रहेछ, फर्म पनि भरियो। दिनुपर्ने फिस चाहिँ कति रहेछ भने तपाईँको 250 रुपियाँ रहेछ। अनि तपाईँले यस्तो महिनाको तलब हुँदैन कि तपाईँले जति कमाउन सक्यो बजारमा मार्केटिङ जति गर्न सक्यो तपाईँको त्यति नै आउँदो रहेछ। तपाईँले जति 13,000भन्दा माथि मार्केटिङ गर्न सक्नुभयो भने तपाईँको 13,000 आउने रहेछ क्या। यस्तो खालको सिस्टम रहेछ होइन। तर मलाई चाहिँ मन पऱ्यो, मैले त फर्म सम भरेँ, सबै थोक गरेँ, भोलिबाट आउनु भनेको छैन। भोलिबाट अहिले त भोलिबाट भइदिए त राम्रै हुन्थ्यो होइन। महिनाको तपाईँको जति भन्न सक्यो तोक्न सकिँदैन रहेछ कि, जति हुन्छ त्यति नै के। तपाईँको जति 27,000सम्म पनि हुन सक्ने रहेछ कि, तपाईँको 27,000सम्म हुने रहेछ। त्यही भएर मैले फर्म सम भरेँ। तपाईँको 11 बजीदेखि 5:30 बजीसम्मको रहेछ। खुसी लाग्यो होइन, कता हो बाटो खुसी लाग्यो है गाइज। यही भन्नलाई तपाईँलाई मैले भ्लग बनाएको थिएँ, मैले सबै थोक गरेर आइसकेँ, घर जान लागेको होइन, घर जान लागेको। मन परेमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।